स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
आदरणीय दर्शकहरू, हामी यति बेला oral and maxillofacial surgeon Doctor Ashutosh Kumar सिंहसँग छौँ। हामी ओभरअल यो विषय र यो विषयसँग जोडिएका विविध पक्षसँग रहेर कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब।
धेरै धन्यवाद सन्दीपजी र नमस्कार सबैजनालाई।
सम्भवतः हामी नेपाल टेलिभिजनको स्वास्थ्य दर्पण कार्यक्रममा 2 वर्ष अगाडि, मलाई याद छ, पहिलो कार्यक्रममा हामी यहाँहरूसँग केही अन्तर्क्रिया गरेका थियौँ। 2 वर्ष पछाडि हामी यहाँसँग फेरि उपस्थित भएका छौँ। ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरीको विषयमा यहाँले 2 वर्ष पहिला प्रस्तुत गरेको कार्यपत्रहरू हेर्दाखेरि निकै खोज अनुसन्धानमा आधारित थियो, त्यो रोचक पनि थियो एक हिसाबले। यो करिब करिब तपाईँको यो 24 महिना पछाडिको कुरा गरौँ, अहिलेको अवस्था के छ?
त्यो समयको भन्दा अहिले अनुभव पनि बढी भइसकेको छ। अहिले हाम्रो त्यो बेलाको भन्दा अहिले केसको क्वान्टिटी नै बढेको छ। हाम्रो वार्ड पनि नियरली अलवेज फिल्ड हुन्छ। अहिले अब के कारणले हो, सायद एक्सिडेन्ट ट्रमाको केसहरू पनि बढी हुने, क्यान्सरको केसहरू पनि बढी हुने र सबैजनालाई एउटा अवेरनेस मेबी यस्तो प्रोग्रामहरूले गर्दा अवेरनेस थाहा हुने, कुन रोग लाग्दा कहाँ पुग्नुपर्छ, यो विषयको डक्टरले के सम्बन्धी उपचार गर्छ, के सर्जरी गर्छ भन्ने थाहा भएर होला सायद पहिलाभन्दा पेसेन्टको सङ्ख्या पनि बढेको छ। सायद पेसेन्ट सेटिस्फ्याक्सन पनि राम्रोसँग दिन सकिएला होला। अहिले पेसेन्टहरू धेरै आउन थालेको छन् र डेली सर्जरी अपरेट गर्छौँ हामी। प्रोभाब्ली सायद सबैभन्दा बढी सर्जरी अपरेट गर्ने डिपार्टमेन्टमा पर्छौँ होला हामी राष्ट्रिय स्तरमा। हजुर, पुरानो मेडिकल कलेज।
जस्तो डाक्टर साहब, यो नेपालीमा भन्दाखेरि मुख र अनुहारको सर्जरी तपाईँहरूले गर्नुहुन्छ, त्यो भनेको जस्तो एक्सिडेन्ट केस हुने भयो, तपाईँको प्लास्टिक सर्जरी अलिक फरक पऱ्यो होइन यसमा?
प्लास्टिक सर्जरी भनेको अब अनुहारको प्लास्टिक सर्जरी भनेको प्लास्टिसिटी भनेको बदलाव ल्याउने। सो प्लास्टिक सर्जरी भनेको अलि आफूलाई चित्त नबुझेको छ भने त्यसलाई राम्रो अझै राम्रो कसरी बनाउने भनेर प्लास्टिक सर्जरी भनिन्छ। अब रेस्ट अफ the body, बाँकी शरीरको भागहरूको लागि प्लास्टिक सर्जन हुन्छ भने फेसको लागि चाहिँ सबैभन्दा राम्रो म्याक्सिलोफेसियल सर्जन नै हुन्छ, किनभने फेसमा र एउटा मसिनो किसिमले काम गर्ने हाम्रो बानी हुन्छ। सानो मुखको सानो अब दाग नबसाउने कसरी हुन्छ, अनुहारमा त दाग बसाउनु मिलेन, अरू ठाउँमा अपरेसन गर्दा सिधै चिरेर गर्न मिल्छ भने मुखमा कसरी लुकाएर हुन्छ, दाग कहाँबाट अपरेसन गर्दा दाग देखिन्न, यो सब आइडियाहरू गर्ने हुँदाखेरि चाहिँ अनुहारको प्लास्टिक सर्जन पनि हामी नै हो।
जस्तो तपाईँहरू भन्दै गर्दाखेरि त्यो विधाको भित्रका समस्यालाई यहाँले सम्बोधन गर्नुहुन्छ ट्रिटमेन्टको हिसाबले, या तपाईँहरू आफै हो भन्न खोज्नुभयो?
जस्तै हामीले अब फेसियल ट्रमा भयो, एक्सिडेन्टको केसहरू भयो भनौँ न, एक्सिडेन्टको केसहरूमा त सबैभन्दा बेस्ट पहिलेदेखि चलिआएको फेसियल सर्जनले गर्ने हो। अलिअलि ओभरल्याप हुन्छ जस्तै प्लास्टिक सर्जरीसँग भनेर, तर आजसम्म पनि म्याक्सिलोफेसियल ट्रमा जुन एक्सिडेन्टमा मुखको च्यापो हड्डी भाँचिनेहरू, यो चाहिँ प्लास्टिकले भन्दा पनि सर्जरीले भन्दा म्याक्सिलोफेसियल सधैँ गरिआएको र राम्रो रिजल्ट छ होइन। अब नयाँ कुरामा चाहिँ आजकल आएको प्लास्टिक सर्जरी भनिन्छ नि, जस्तोमा के छ भने मैले देखेको होइन, कसैलाई फेसको अब कुनै ठाउँमा कसैले डिम्पल बनाउने भन्ने पनि हुन्छ, अनि एजले गर्दाखेरि रिङ्कल बस्छ, दागहरू बस्छ, रिङ्कल बस्छ, त्यो सबै चिजलाई हटाउने नयाँ नयाँ यस्तो प्रक्रियाहरू आइसकेको छ। त्यसको लागि पनि हामी यो अनुहारसँग चाहिँ धेरै यसैमा अनुभव बढी हासिल गरे हुनाले अरूतिर केही हाम्रो काम छैन नि त, यही मात्रै गरे। सो यति धेरै यसमा भिजेको हुन्छ कि सबभन्दा राम्रो रिजल्ट चाहिँ एउटा म्याक्सिलोफेसियल सर्जनले गर्छ, जुन चाहिँ हामीले मुख र अनुहार सर्जरी भनेर अहिले ल्याएको छौँ।
यहाँले बिग्रिएकोलाई मात्र होइन, मिलेकोलाई पनि अझ राम्रो गराउनुहुन्छ होइन?
हजुर।
ओभरअल दन्तरोग र यसको क्षेत्र विस्तार, यसको विकास क्रमहरू, यसको टेक्नोलोजीलाई प्रयोग गर्ने एक्सपर्ट र टिमको अवस्था नेपालभरि हेर्दै गर्दाखेरि के पाउनुहुन्छ?
डेन्टल रोगको बारेमा भन्नुपर्दाखेरि अहिले सबभन्दा राम्रो कुरा भनेको चाहिँ अवेरनेस बढ्दै गइरहेको छ। यस्तै गरी अवेरनेस अझै बढाइराख्नु, जुन जुन संस्थाहरू छन् अवेरनेस बढाउनु पर्ने, जस्तै नेपाल डेन्टल एसोसिएसन हुन्छ, स्वास्थ्य मन्त्रालयको अन्तर्गतमा ओरल प्रोग्राम छ, त्यो उसले अब पहुँच नभएको ठाउँमा जहाँ टिभी रेडियो नै पनि छैन भनौँ, अथवा टिभी रेडियोमा बढी प्रचार प्रसार गरेर ओरल हेल्थको चाहिँ ट्रिटमेन्ट यसरी हुन्छ, यो मान्छेकोमा जानुपर्छ भने सबभन्दा ठुलो अहिले देखिएको समस्या भनेको क्वाकरी छ एउटा डेन्टल फिल्डमा। क्वाकरी भनेको रेजिस्टर्ड लाइसेन्स मान्छे नभए।
एकैछिन डाक्टर साहब, यसलाई अलिक बुझाएर भनिदिनुहोस्, किनभने दन्तरोग विशेषज्ञलाई बिरामीले कसरी चिन्ने भन्ने सवाल रहेन यहाँ, बिरामीलाई दन्तरोग विशेषज्ञले कसरी चिनेर उपचार गर्ने भन्ने सवाल छ होइन डाक्टर साहब?
हो, पहिलो कुरा त बिरामीलाई थाहा यो लाइसेन्स र अनलाइसेन्स प्र्याक्टिसनर छुट्याउनुपर्छ। लाइसेन्स प्र्याक्टिसनर भनेको नेपाल मेडिकल काउन्सिलले लाइसेन्स दिएर प्र्याक्टिस गर्न भनेको मान्छे जो चाहिँ एमबिबिएस बिडिएस पढेपछि मात्रै हुन्छ होइन। डेन्टलको लागि BDS bachelor in dental surgery गरेको सर्जनहरू हुन्छन्। तर धेरै ठाउँमा नेपालमा पहिल्यैदेखि प्र्याक्टिस भइआएको के छ भने कसैले काहीँ काम गरेर अनुभव गरेको आधारमा ट्रिटमेन्ट हुन्छ। त्यो ट्रिटमेन्टहरू 10मा 8 चोटि फेल नहोला, राम्रै होला, कसैलाई ठिकै होला, तर साइन्टिफिक हुँदैन र एउटा ह्युमन बडी, मान्छेको शरीर र मान्छेको सबै चिज बुझेको हुँदैन ती प्र्याक्टिसनरहरूले। तर लाइसेन्स प्र्याक्टिसनर जो चाहिँ डक्टरी पढेर आएको हुन्छ उसले त्यो बुझेको हुन्छ। त्यो जुन दुई केसमा समस्या आउँछ, जस्तै काहीँ गर्नु नपर्ने चिज हामीले कति ठाउँ देखाएको छौँ, रगत पातलो गर्ने औषधि खाइरहेको मान्छे हुन्छ, आजकल धेरै मान्छेले खान्छ रगत पातलो गर्ने औषधि। त्यो मान्छेकोमा दाँत सफा गर्ने भनेर स्केलिङ भन्ने हुन्छ एउटा, त्यो गरेपछि मुखभरि रगत चुहिएर इमर्जेन्सीमा आउनुहुन्छ। त्यो डेन्टल पढेको बिडिएस डक्टरकोमा गएको उसले पहिले आइडेन्टिफाई गर्थ्यो यो मान्छेमा स्केलिङ गर्न मिल्दैन, पहिला यो औषधिको व्यवस्थापन गर्नुपर्छ अनि बल्ल गर्नु मिल्छ। यस्तो सानो सानो कुरा पनि ले समस्या आउन सक्छ। त्यही भएर एउटा लाइसेन्स प्र्याक्टिसनरकोमा जानुपर्छ भनेर लाइसेन्स हेर्ने मात्रै हो। जस्तै हामीले कुनै डक्टरमा जाँदाखेरि हजुरको लाइसेन्स नम्बर नै एनएमसी लाइसेन्स नम्बर छ कति छ भने त्यति सोधिदिने मात्रै बानी गऱ्यो भने पनि र डक्टरहरूले पनि त्यसलाई नराम्रो रूपमा नलिनुपर्छ जस्तो लाग्छ मलाई। अहिले 5-10 वर्ष चेन्ज।
यहाँले भन्दै गर्दाखेरि केही कुराहरू जोड्न मिल्छ भने केही जिज्ञासा राख्छु यहाँसँग। बिडिएसको सवालमा पनि अब अत्याधुनिक सहरहरूमा त यहाँहरू जस्तै 9वटा विधाकै डाक्टर साहब आइसक्नु भएको छ, त्यो बिडिएसभन्दा माथि पढ्नु पऱ्यो नि, एमडिएस गर्नु पऱ्यो। अब बिडिएसले पनि त कुन केस हेर्ने नहेर्ने भनेर सोच्नुपर्ने होला नि त अवस्था अनुसार, होइन?
यो चाहिँ कस्तो हुन्छ नि, अब जो वेल ट्रेन्ड मान्छे छ, वेल ट्रेन्ड मान्छेको सबभन्दा राम्रो क्वालिटी भनेको आफूले के गर्न सक्दिनँ त्यो छुट्याउन सक्छ अरे कि। सो अब हामीले पनि जस्तै म एउटा सर्जन भएँ, तर म हाम्रो म्याक्सिलोफेसियल सर्जरीमै, मुखको सर्जरीमै पनि अरू यस्ता चिजहरू छन् जसको लागि फेलोसिपहरू गर्नुपर्ने हुन्छ, मैले आफै ट्रेनिङ लिनुपर्ने हुन्छ होइन। म आफै भर्खरै अहिले जापानमा जर्मनीमा ट्रेनिङ लिएर आएँ, मलाई केही चिज आयो मैले आफ्नो काममा त्यसलाई हालेँ, तर अझै पनि केही चिज मैले सिक्न बाँकी छ, म हात हाल्दिनँ, म रिफर गर्छु। त्यसरी नै जुन बिडिएस भनेको जेनरल डेन्टल प्र्याक्टिसनर हो, ब्याचलर गरेको, उहाँहरूलाई पनि थाहा हुन्छ, वेल ट्रेन्ड मान्छेलाई थाहा हुन्छ र नसक्ने, जस्टिफाई गर्न नसकिने र पेसेन्टलाई राम्रो रिजल्ट दिन सकिँदैन भने त्यो चिज चाहिँ रिफर गर्नुपर्छ भने वेल ट्रेन्ड मान्छेलाई चाहिँ थाहा हुन्छ।
प्रसङ्गवश मैले सोधे मात्रै, यो अरू कुन जिज्ञासा हुनसक्छ दर्शकहरूको। छोटोमा अब दन्तरोग म्याक्सिलोफेसियल सर्जरीको विषय मात्र होइन, त्यसको समस्याको विषय मात्र होइन, एज अ तपाईँसँग हामी एउटा रिप्रेजेन्टेटिभ हिसाबले हेर्दै गर्दाखेरि ओभरअल यो विषयको बारेमा कतिको विकास भएका छन् प्रमुख सहरहरूमा, बिरामीहरू कतिको जागरुक छन् र त्यो सँगसँगै टेक्नोलोजीसँग खेल्ने जनशक्तिको अवस्था के छ, के छ यहाँको भनाइ?
अहिले आएर नेपालका मेजर सिटिजमा, काठमाडौँ, पोखरा, चितवन, मेजर सिटिजहरूमा डेन्टल ट्रिटमेन्ट वर्ल्ड स्ट्यान्डर्डमै पाइन्छ, त्यो चाहिँ छ। तर पेसेन्टले के स्योर गर्नु पऱ्यो भने लाइसेन्स डक्टर हुनु पऱ्यो र रजिस्टर्ड क्लिनिक हुनुपर्छ, त्यहाँ जानुपर्छ, खोजेर जानुपर्छ। अहिले मैले देखिरहेको छु अब पेसेन्टले पनि खोजेर डक्टर खोजेर आउने भइसकेको छ। डक्टरहरू पनि अहिलेको स्थितिमा अब यङ्स्टरहरूमा देखिरहेको छु म, ब्याचलरको मान्छेहरूमा अब नयाँ प्रविधि जस्तै डेन्टल इम्प्लान्ट भन्छ, पहिला पहिला दाँत छैन भने क्राउन हाल्ने भनिन्थ्यो, अहिले आजकल डेन्टल इम्प्लान्ट हालिन्छ। सबभन्दा राम्रो ट्रिटमेन्ट नै त्यही हो, वर्ल्ड स्ट्यान्डर्ड हो। वर्ल्डमा हुन्छ भने नेपालमा किन नहुने? नेपाली पेसेन्टले अफोर्ड गर्न सक्छ, त्यही टेक्नोलोजी अफोर्ड गर्न सक्छ भने त्यो ट्रिटमेन्ट पनि गर्नुपर्छ भने सबैले ट्रेनिङ लिइरहेछ। अहिले नेपालमा डेन्टल इम्प्लान्टको ट्रेनिङ वर्षमा केही नभए पनि 4-5 वटा हुन्छ। स्विजरल्यान्डबाट, जर्मनीबाट मान्छे आएर ट्रेन गरिरहेछन्, सबैले ट्रेनिङ लिइरहेछन्। लगभग 50% ट्रिटमेन्ट चाहिँ अहिले इम्प्लान्टबाट हुन सक्ने स्थिति आइसक्यो। अब इम्प्लान्ट अभाइलेबल छ, वर्ल्ड स्ट्यान्डर्डको ट्रिटमेन्ट अभाइलेबल छ, त्यो पनि चिप प्राइसमा अभाइलेबल छ वर्ल्डको भन्दा। अब यो गर्नुपर्छ भन्ने अवेरनेस एउटा जनतामा अलिकति आउन बाँकी छ, नभए त ट्रिटमेन्ट स्टार्ट भइसकेको छ सबै। हजुर,
बाँकी प्रस्तुतिमा हामी विस्तारित रूपमा छलफल गरौँला, किनभने विभिन्न विधाका विज्ञसँगको कुराकानीलाई प्रस्तुत गरिराखेका छौँ यो एपिसोडमा। व्यस्त समयको बावजुद आफ्नो विधागत विषय राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद छ सन्दीपजी, मलाई आफ्नो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र नेपाल टेलिभिजनमा यो कार्यक्रम हेरिरहनु भएको सबैजनामा कार्यक्रम हेर्नुभएको र मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद अर्पण गर्न चाहन्छु।
दर्शकहरू, हामी oral and maxillofacial surgeon doctor Ashutosh Kumar सिंहसँगको कुराकानी पछाडि फेरि अन्य विधाका अर्का डाक्टरसँगको कुराकानीले हरमास लिएर आउनेछौँ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा